वीर शमशेर विक्रम सम्वत 1942मा रणदेव सिंहको हत्या गरी प्रधानमन्त्री भएका वीर शमशेरको शासनकाल विक्रम सम्वत 1957सम्म रहेको थियो। यिनले जबरा उपाधि धारण गरी आफू र आफ्ना भाइ छोराहरूको थरका पछाडि जबरा लेख्ने चलन चलाए। यो अद्यापि कायम नै छ। विक्रम सम्वत 1943मा यिनको कार्यकालमा सेठ पाँचहरूको शाही निवास हनुमान ढोकाबाट नारायणहिटी दरबारमा सरेका थिए। यिनले काठमाडौँ र भक्तपुरमा कलधाराको निर्माण, पुलहरूको निर्माण, वीर अस्पताल, घण्टाघर, रानीपोखरीको पश्चिमतर्फ दरबार स्थलको निर्माण गरी सर्वसाधारणका छोराछोरीका लागि समेत खुला गरेका लाल दरबार, सेतो दरबार, फोहोरा दरबार, नारायणहिटी दरबार आदिको निर्माण गरेका थिए। यिनले विदेशी बैंकमा नगदी जवाहरात आदि थुपारी देशको आर्थिक अवस्था दयनीय बनाएका थिए। यिनैको पालादेखि विदेशी बैंकमा रकम जम्मा गर्ने चलन चलेको थियो। यिनले चिठीमा टिकट टाँस्ने चलन चलाएका थिए। यिनले नेपाललाई पाहाडतर्फ 23 जिल्ला र तराईतर्फ 12 जिल्ला गरी 35 जिल्लामा विभाजन गरेका थिए। यिनले आफ्नो परिवारमा बिर्ता बाँड्ने र भव्य भवनहरू बनाउने काम गरी राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग गरेका थिए। यिनी नेपालमा मोटर चल्ने पहिलो प्रधानमन्त्री हुन्।